सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्।
स्टार टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सधैँ जस्तै मेरो आफ्नै युट्युब च्यानल खबरदार नेपाल युट्युब च्यानलमा तपाईँहरूसँग आइरहँदा आज चाहिँ लोकेसन चेन्ज गर्दा यो ठाउँमा फरक ठाउँमा तपाईँहरूको बिचमा स्टार टिभीबाट आइरहेको छु। तपाईँले हेरेर साथ दिनुहुनेछ र हाम्रो भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनुहुनेछ। आज वृक्षारोपण दिवसको अवसरमा जाजरकोटमा पनि विभिन्न कार्यक्रम गरी वृक्षारोपण मनाउने तयारीमा छौँ र उद्घाटन पनि भइसक्यो, मनाइ पनि रहेका छौँ हामीले यति बेला। र यति बेला आजको विशेष व्यक्तित्वको रूपमा मैले जिम्मेदार समन्वय समितिका प्रमुख मनबहादुर राउत।
बढी से बढी समुदायमा यो आधारित कार्यक्रम भएकोले जति सक्यो समुदाय यसमा सक्रिय सहभागिता रह्यो पछिका संरक्षणका दिनहरूमा पनि र अहिले वृक्षारोपण लगायत पछिको संरक्षण कार्यक्रममा त्यति यसको सफलता हुने भावनाले हामी यो समुदायलाई विशेष गरी चेतनाको हिसाबले, कार्यक्रमको हिसाबले, कार्यान्वयनको हिसाबले, भोलि संरक्षणको हिसाबले सबै यहाँको उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समितिलाई हामी हार्दिक अनुरोध गर्छौँ र हामी सरकार र साझेदारीको तर्फबाट पनि निरन्तर रूपमा उहाँहरूकै साथ रहेर, सहयोगमा रहेर हामी यो संरक्षण गर्न, यसको जगेर्ना गर्न हामी अरू विविध कार्यक्रम पनि पछिका दिनहरूमा ल्याउनेछौँ। यो प्रारम्भिक कार्य चाहिँ हामीलाई समुदायसँग हामी अनुरोध गर्न चाहन्छौँ कि यसलाई बढी चाहिँ समुदाय यहाँ प्रत्यक्ष रहने भावनाले उहाँहरूले यसलाई चाहिँ सघाउनु हुनेछ, यसको जगेर्ना गर्नुहुनेछ, यसलाई संरक्षण गर्नुहुनेछ। यसका अभावका केही पछिका कुराहरूलाई अरू सरकारी गैर सरकारी साझेदारी निकायहरूलाई पनि उहाँहरूले सहयोगको लागि आह्वान गर्नुहुनेछ र हामी सहयोग गर्नेछौँ।
यो वृक्षारोपण भन्ने बित्तिकै यो वृक्षारोपण दिवसकै दिन गर्नुपर्ने कतिको उपयुक्त मान्नुहुन्छ हजुरले? हजुरको विचारमा के छ?
यो अब दिवसकै दिन गर्ने एउटा यो अभियानको एउटा चलनको रूपमा भए तापनि हामी यसलाई योभन्दा अघि पनि विशेष गरी हामी वर्षा सिजन सुरु भइसकेपछि संस्थाहरूमा, विद्यालयहरूमा, अरू कार्यालयहरूमा, समुदायमा आधारित रहेर अरू सबै सबै ठाउँमा हामीले केही कार्यक्रमहरू त विगतमा भनौँ, विगतका दिनहरूमा गरिसकेका पनि छौँ। यो औपचारिकता दिने दिन आज भावनाले हामीले यसलाई आज पनि अब यो वृक्षारोपणको दिनको रूपमा फेरि मनाएका छौँ र यो कार्यक्रम अभियानात्मक रूपमा पनि हो र यसको कार्यान्वयनको प्रभावकारिता पनि अब यो सँगसँगै विगतका दिन र आजको दिनले पनि यसलाई अलि बढी पुष्टि गर्छ भन्ने मलाई लाग्छ। बढी पुष्टि गर्छ भन्ने मलाई लाग्छ।
हामी यति बेला डिभिजन वन कार्यालयका निमित्त प्रमुख हुनुहुन्छ अहिले हामीसँग र म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। उहाँलाई चाहिँ मैले पहिलो प्रश्न चाहिँ जस्तो वृक्षारोपणका दिनमा मात्रै डिभिजन वन कार्यालयले वृक्षारोपण गर्नु कतिको उपयुक्त मान्नुहुन्छ भनेर मैले त्यही प्रश्न दोहोऱ्याएको छु र उहाँ पनि एउटा सरकारी निकायको मान्छे भएको नाताले के भन्नुहुन्छ हजुरले?
धन्यवाद। अब यो हामीले वृक्षारोपणको यो विभिन्न समारोह मात्रै होइन, अरू बेला पनि गर्ने गरेका छौँ। हाम्रो चाहिँ वार्षिक कार्यक्रम हुन्छ, त्यसमा चाहिँ हामीले अब वन कार्यालयको सक्रियतामा अथवा चाहिँ अब नजिकको सामुदायिक वनहरूको चाहिँ अब साझेदारीमा चाहिँ हामीले गरिराखेका छौँ। र अब आज पनि यो चौथो सामुदायिक वन दिवस उपलक्ष्यमा चाहिँ हामीले वृक्षारोपण गरेका हौँ र यसमा चाहिँ यो संरक्षणको पाटोमा चाहिँ विशेष ध्यान पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
संरक्षणको पाटोमा तर वर्षौँ त्यो वृक्षारोपणको दिवसमा मात्रै नेपालमा वृक्षारोपण गरेर भनेर वृक्षारोपण मनाउने गरिएको छ। त्यसभन्दा अघि पछि नहुनुको कारण चाहिँ के होला? तपाईँलाई के लाग्छ हजुरको विचार?
यो यसो पनि होला, अब यो परम्परा जस्तै जस्तै भयो क्या। अब कसैको चाहिँ अब स्मृति, पुण्य स्मृति हुन्छ, त्यसमा पनि वृक्षारोपण हुन्छ होइन। त्यसपछि सामुदायिक वन अब दिवसहरू भयो, अरू कुनै कार्यक्रम त्यसमा गरिन्छ। तर यो चाहिँ बिरुवा रोप्नु चाहिँ राम्रै कुरा हो जतिखेर भए पनि, तर संरक्षणको पाटोमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले डिभिजन कार्यालयका निमित्त प्रमुखसँग कुराकानी गरिसकेपछि हामी यति बेला अब नेपाली सेनाले को पनि विशेष हात छ, त्यसै गरी नेपाल प्रहरी अनि त्यसै गरी सशस्त्र प्रहरी बलको पनि यहाँ हात देखिरहेको छ। म यति बेला नेपाली सेनाका ठ्याक्कै यति बेला हामीसँग सुरेन्द्र प्रताप राहुल हुनुहुन्छ, उहाँसँग म सोध्छु यो विशेष गरी वृक्षारोपण कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरीको मात्र हात देखिन्छ होइन, सहकार्य गरेर आयोजना गरेको देखिन्छ, अन्य निकायहरूले गरिरहेको देखिँदैन, यसलाई कसरी लिनुहुन्छ हजुरले?
होइन, ठिक छ, त्यो अब आफआफ्नो अब बाध्यता, परिस्थिति, आफ्नो कामको प्रकृतिहरू हुन्छन्। अब हामी चाहिँ नि यो नेपाल सरकारको पनि नीति र हाम्रो प्रधानमन्त्रीज्यूको पनि नीति भएको कारणले गर्दाखेरि र यो वृक्षारोपणले अहिले यो इन्भाइरोमेन्टलाई कुनै पनि हालतमा बचाइराख्नुपर्छ भन्ने हाम्रो त्यो चाहिँ एउटा बुझाइ भएको कारणले।
नेपाल प्रहरी सुरक्षा निकायहरूले पनि वृक्षारोपण गर्छन् भन्नु तपाईँका लागि अलिकति धेरै साथीहरूका लागि अनौठो पनि लाग्न सक्छ। अब तर गरेर देखाइरहेको अवस्था छ। विभिन्न त्यो सुरक्षाको दृष्टिकोणले विभिन्न नागरिकलाई सुरक्षा दिने मात्र होइन, विभिन्न काम गर्ने र विभिन्न समाजमा उदाहरणीय काम गर्ने ती सुरक्षा निकायले पनि गरिरहेको अवस्था छ। यति बेला हामीसँग नेपाल सुरक्षा अब सशस्त्र प्रहरी बल डिएसपी हुनुहुन्छ। यति बेला हामीसँग यज्ञ बस्नेत हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्टार टिभीमा यहाँलाई स्वागत छ।
Thank you.
के लाग्छ सर, जस्तो यो सुरक्षा कर्मीहरूले पनि गरिरहेको अवस्था छ होइन, अहिले त धेरैजना आउनु भएको छ, उहाँहरूले पनि गरिरहनु भएको छ। यो वृक्षारोपणको दिनमा मात्रै वृक्षारोपण गर्नुपर्ने, यो दिवसका दिनमा मात्रै वृक्षारोपण गर्नुपर्ने, यो के परम्परा भइसक्यो हो?
मलाई त्यस्तो लाग्दैन। यो नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको एक नेपाली एक बिरुवा रोपण भन्ने कार्यक्रमै छ। त्यो कार्यक्रम अन्तर्गत हामीले योभन्दा अगाडि पनि गरिरहेका छौँ। त्यसलाई सपोर्ट पुग्ने हिसाबले विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू, विभिन्न सङ्घ संस्थाहरूबाट यो निरन्तर रूपमा यो भइरहेको छ। हामी पनि आफ्नो हिसाबले सशस्त्र प्रहरी बल नेपालले आफ्नै तरिकाले आफ्ना युनिटहरूमा, नजिकका युनिटहरूमा, यहाँ कहाँ हामीलाई कतै आमन्त्रण गरियो भने त्यहाँ पनि गएर यो निरन्तर रूपमा वृक्षारोपण गर्ने कार्यक्रम गरिरहेका छौँ। र यसले धेरै हदसम्म राम्रो उपलब्धि प्राप्त भइरहेको छ भन्ने मलाई लागेको छ।
जस्तो नेपालमा वन अतिक्रमण बढिरहेछ, अहिले वन विनाश हुने सङ्ख्या पनि बढिरहेछ, कता कता तथ्याङ्कले अलिक बढिरहेछ भने पनि तर कमै मात्रामा जाजरकोटको सन्दर्भमा वन चाहिँ विनाश हुँदै गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
वन घटिरहेको छ जस्तो मलाई लाग्दैन। गर्दा अलिकति प्राकृतिक तरिकाले वृक्षारोपणको हाम्रो यो चेतना पनि बढेको छ, अभियान पनि बढेको छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चेतना पनि बढेको हुनाले र यो संख्या चाहिँ बढिरहेको छ जस्तो मलाई लाग्छ र डाटाले पनि त्यही भन्छ।
आज हामी चौथो वन संरक्षण अभियान वृक्षारोपण कार्यक्रममा स्थलगत आएर यहाँहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र तपाईँले पक्कै पनि यो भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ, त्यो अपेक्षा मैले यताबाट गरिरहेको छु। यति बेला हामीसँग नेपाल प्रहरीले पनि यो कामलाई, वृक्षारोपण कामलाई विशेष सहजीकरण गरेको छ, विशेष त आयोजना पनि गरेको छ। यति बेला मसँग एकजना हुनुहुन्छ, दिनेश चौहान हुनुहुन्छ, प्रसैनी भन्दै हुनुहुन्छ, प्रसैनी हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्छु। सरलाई कार्यक्रममा स्वागत छ, स्टार टिभी नेपालमा पनि स्वागत छ।
Thank you sir.
यो नेपाल प्रहरीले पनि विशेष सहजीकरण गरिरहेछ, नेपाल प्रहरीले मात्र गर्नुपर्ने के देखिन्छ सर यस्तो? अरूले अर्को सरकारले निकायले ध्यान नदिँदा होइन, नेपाल प्रहरीले आयोजना गरेर वृक्षारोपण गर्नुपर्छ भनेर गरिरहेछन्, तर अरूले नगरे हो या के हो?
मूलत यो सबै सरकारी निकायहरूले यसमा सबैले पार्टिसिपेट गरेकै छन्। जस्तो नेपाल प्रहरी एउटा समाजमा शान्ति सुरक्षा तथा अमन चैन तथा अपराधको घटित अपराधको अनुसन्धान गर्ने मात्र नभएर त्यहाँ सम्पूर्ण समुदायमा भएका सम्पूर्ण समस्याहरूबाट नै हामी पनि माथि उक्लिन सक्छौँ अथवा यो वृक्षारोपणलाई पनि हामीले चाहिँ एउटा पाटो गराउन सक्छौँ। हामी वनसँग मिलेर अथवा सबैसँग मिलेर हामीले यसलाई जुन हाम्रो नेपालको जुन उखान छ हरियो वन नेपालको धन भन्ने, त्यसलाई चाहिँ कसरी हामीले माथि लग्न सक्छौँ भन्ने हिसाबले पनि हाम्रो पनि यसमा भूमिका हुनुपर्छ, हामीले पनि त्यो गर्नुपर्छ भन्ने जुन हाम्रो मानसिकता छ अथवा हाम्रो सङ्गठनले चालेको छ अथवा हाम्रो सङ्गठन सामुदायिक प्रहरी साझेदारी कार्यक्रमले पनि त्यसलाई अँगालेको छ। त्यसकारण हामीले सम्पूर्ण सबैको भूमिका उति नै रहन्छ, त्यसमा नेपाल प्रहरीको पनि उत्तिकै भूमिका छ भन्ने मलाई लाग्छ।
हाम्रा यस्ता नयाँ नयाँ भिडियो हेर्न सक्नुहुन्छ यहाँले। आज हामी यो वन दिवसको अवसरमा, वन वृक्षारोपण दिवसको अवसरमा यहाँ वृक्षारोपण गरिरहेका सम्पूर्ण टोलीहरूसँग अगाडि बढिरहँदा तपाईँहरूसँग पनि हामीले जोडिएका छौँ र तपाईँहरूले जाजरकोटको यो अवस्थालाई हेरेर अझ पनि सरकारी निकायको ध्यान जान जरुरी छ, जुन वन विनाश हुँदै गएको छ र वन विनाश रोक्नका लागि जाजरकोटका विभिन्न सरकारी निकायले विभिन्न मातहतमा रहेर यो वनलाई वृक्षारोपण गर्ने, यो वृक्षारोपणको दिनमा मात्र नभएर अन्य टाइम पनि वृक्षारोपण गर्नुपर्ने देखिन्छ। स्टार टिभी हेर्दै गर्नुहोला। यस्ता यस्ता रोचक भिडियोको लागि हामी तपाईँको साथमा रहनेछौँ। क्यामेरा पर्सनको लागि स्टार टिभीको सञ्चालक विनोद दाईलाई धेरै धेरै धन्यवाद दिन्छु र अहिले भने हामी छुट्टिन्छौँ। केही क्षणपछि तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा यहाँहरूसँग भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। नमस्ते।